हाम्रो पालोमा त यसो गरेर बाँसको लौरो त नाप्ने कुरा नि बाँसको लौरो नाप्थ्यो।
भाग्य पनि हुनु पर्यो,
सबभन्दा ठुलो कुरो जोस अनि इमान्दारी, लोयल्टी।
त्यहाँ त यहाँ हामीले घरेडी किन्दाखेरि बैना पत गर्थ्यो नि, सुका मोहर दिन्थ्यो, तिमी मसी जाने है भर्ना गाड्ने भन्थ्यो गल्लावालेले।
सजिलो होला।
सजिलो हुन्छ। हुन त अब हिजोआज सबै पढ लेखेको केटाहरू छ, हाम्रो जमाना जस्तो होइन। हामी म क्याम्पबाट निक्लेको धेरै भयो अहिले।
ए डिक्लाइन त्यही हाने पनि हुन्छ खुट्टामाथि राखेर। अब यता उका गप। अहिले तिम्रो दुई सेट मात्रै हो, अलि लामो लामो गरेर जाऊ आफूलाई पर्ने गरेर। सेकेन्ड ग्रुप आऊ, फर्स्ट सेट अलि लामो लामो जाने, दुईवटा मात्रै हो, अन्ली दुई है, दुई मात्रै हो। गप लास्ट हो, ए अलिक कसेर जा, त्यसरी आउँदैन, अलिक कसेर जा, अलि लामो जा है, अर्को ग्रुप भाग्ला तिम्रो भन्दा छिटो।
32 साल नोकरी गरेर आएको सुबेदार मेजरमा होइन त।
ए थिएन हजुर बाजे, कताको इन्डियाको हुनुहुन्छ कि ब्रिटिसकै?
हाम्रो पालोमा यस्तो थिएन।
इन्डियाको कि ब्रिटिसकै हुनुहुन्छ?
म इन्डियाको ब्रिटिसमा 3-4 जना भएको नगएको के त्यो यस्तै भएर त बच्चाहरूलाई जो छ नि साइकोलोजी फरक हुन्छ।
हजुर।
हाम्रो बाउले साला गोराहरूले खाने नदिएर अब यति एउटा टपले ऊ के टफी कफी दिएर होइन यति ढेँडो खाने मान्छे यो ब्रिटिसमा जानु भनेर त 1947मा इन्डिपेन्डेन्ट हुँदा म सानो थिएँ कि जाने होइन जाने होइन।
अनि
म 3 दफा ब्रिटिसमा बुवाईमा भर्ती भएको नि। हाम्रो पालामा केही थियो, नागरिक त पक्रेर लगेर भर्ती गर्थ्यो।
हजुर
अहिले त बिचरा होइन कति दुःख छ।
दुःख छ, सबै कुराले फेभर गर्नु पर्यो, पढाइ पनि हुनु पर्यो, फिजिकली फिट पनि हुनु पर्यो, भाग्य पनि हुनु पर्यो।
हाम्रो पालोमा त यसो गरेर बाँसको लौरो त नाप्ने कुरा नि बाँसको लौरो नाप्थ्यो। त्यहाँ त यहाँ हामीले घरेडी किन्दाखेरि बैना पत गर्थ्यो नि, सुका मोहर दिन्थ्यो, तिमी मसी जाने है भर्ना गाड्ने भन्थ्यो गल्लावालेले खोला।
ए
अहिले त कति खर्च गर्छ होइन,
गाह्रो छ अहिले।
गाह्रो छ।
के भन्नुहुन्छ त बाबुहरूलाई?
र मेरो छोराहरू त लाहुरे थियो, कोही बाहिर ठुल्ठुलो देशमा म्यानेजर छ, कोही के छ होइन, कोही कम्प्युटर इन्जिनियर छ, ठिकै छ कि उनीहरूले त ठुलो मात्रै लाहुरे बसे फेरि आयो।
हजुर। ए यिनीहरूलाई के भन्नुहुन्छ त?
यिनीहरू राम्रो कोसिस गरोस्, फलोस्, दुःख हेरेर नोकरी गरोस्। के कसो बाबु
हजुर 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 हजुर
कति दुःख पाएछ। अब यिनीहरू केटाहरूले कोहीले सोच्दैन के।
हजुर हजुर। के हुन्छ लाउरे भएपछि सुख छ पछिको जिन्दगी बाजे?
ल अहिले हामीले 1.5 लाखभन्दा धेरै पेन्सन पाइरहेछ त बसी बसी त होइन।
अनि
लाहुरे भएर आफ्नो डिसिप्लिन छोडिन, हाई उयोमा लागिन। अब ब्रिटिस आर्मीमा केटा भर्ती हुन्छ होइन, हामीले हेरिरहन्छ। अब नो लाइफ नो वाइफ छ अहिले त, अलग्गै छ। गोराले के भन्छ, आफ्नो देशको पैसा आफै बसोस् क्या। यो पार्टी फ्री छोडिदिन्छ, केटाहरू बौलाएर एक पैसा लिनु। हाम्रो पालोकोले मलाएको लाहुरेले कति ल्याउँथ्यो, अहिलेको केटाहरू त बस एमो भुल्छ खतम। गइछन्, हामी त देखिरहन्छ, हामी त गइरहन्छ नि।
हजुर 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 हजुर। ल thank you बाजे, आउँदै गर्नु भोलि सधैँ आउनुहुन्छ होला यता त?
कहिले कसो यसो यो घर यो स्कुटर राखेको भित्र छ।
ए ए हुन्छ बाजे ल।
यो यस्तो छ के मान्छेहरूले सोच्दैन।
हजुर
अब किन गोरा बाठो छ, आफ्नो देशको पैसा आफैमा राख्ने भन्छ नि।
हजुर हजुर।
पहिला पहिला आजकल त आफै पकाएर खाने ब्रिटिसको लाहुरेले त। अब मेसमा खाने पैसा काट्छ, पैसा त बेसी छ नि त, एकछिनमा यसले उडाइदिन्छ।
ए अगाडिको जान्थ्यो। रेडी गप सेकेन्ड गप। कति भयो? थर्ड गप गप। अब चाहिँ बाजे साबन म हिँडेर आउनुभयो?
हिँडेर
ए ल
अब सुरु हुने बेला भयो क्या फेरि।
सुरु भयो ठ्याक्कै आजबाट सुरु भयो। आज सुर्खेतमा, उता पूर्वतिर, अनि यहाँ आज हाम्रो 7 जना केटाहरू छ के अरे यहाँ कस्तो गर्छ। आजबाट पहिलो परीक्षा सुरु भयो, भदौ असोजमा एउटा।
अब हिल सिलेक्सन अब सुरु भयो।
हजुर हजुर पनि क्याम्पमा गर्नुभएको थियो क्या है?
म पहिला गरेँ नि, म धेरै गरेँ, लामो 14 वर्ष म त्यहाँ बसेँ।
हो त, मैले त्यस्तै लागेको थियो कहिले। ए गल्ला गर्नुभयो भनेपछि भित्रै गल्ला गर्नुभयो।
गल्ला होइन, म त्यहाँको स्टाफै थिएँ म।
ए ए यता यहाँ बुद्ध चोकभित्रको?
वेलफेयरमा बसेँ 5 वर्ष।
ए हजुर हजुर।
त्यहाँदेखि माथि गएर त्यहाँ कोअर्डिनेटर अफिसर गरेर बसेको थिएँ क्या त्यो।
ए वा, हजुर हजुर। के भन्नुहुन्छ, एक दुईवटा भनिदिनु नि यिनीहरूलाई यसो मोटिभेट हुने गरेर।
किन होइन, अब अहिलेको धेरै बदली भइसकेको छ के अरे। अब त्यही हो, सबभन्दा ठुलो कुरो त एफोर्ट
हजुर
किन दाइ यहाँ टोपेन्द्र एक सेट नै हानेर यहाँ लुकेर बसेर यसलाई चाहिँ 5 सेट हान्नु।
बल गर्नु पऱ्यो, अनि आफ्नो कोसिस हो, अनि इमान्दारीपूर्वक काम गर्नु पऱ्यो।
ट्रु,
सबभन्दा ठुलो कुरो जोस अनि इमान्दारी, लोयल्टी, त्यो चाहिँ भयो भने
बल्ल
सजिलो होला।
सजिलो हुन्छ। हुन त अब हिजोआज अब सबै पढ लेखेको केटाहरू छ, हाम्रो जमाना जस्तो होइन। हामी म क्याम्पबाट निक्लेको धेरै भयो अहिले।
ए
झन्डै झन्डै
टोपेन्द्रलाई मैले यहाँ लुकेर यहाँ यता तल झारतिर
05मा निक्लेको हो म।
ए
05 भनेपछि त अहिले त 20 वर्ष भयो म क्याम्पबाट निक्लेको।
यिनीहरू ग्रुप कुन हो सबलाई दुःख दिन्छु।
गुड लक सबैलाई है। अब नजिकै तपाईँहरूको सेलेक्सन नजिकै आएर छ। Good luck, thank you.
आज ठ्याक्कै सुरु। ल हस् मामा, thank you. पख एकछिन बाइक जाँदै त लुकेर बस्यो त्यसरी त होइन होला नि। म त भाइको देखेको छुइनँ यहाँ कति सेट हान्छ कि केटाहरूले, तैँले एक सेट हानेको देखेको छुइनँ मैले।
अघि नै हानेको आइन्दाको भर्खर पछि हान्नु गएको।
नढाँटी भन् त बाबु।
ऊ मुकेशलाई सोध्नु न तपाईँले,
ए मुकेश, यसले कतिवटा सेट हान्यो
भर्खर हो पछि हान्नु गएको?
अनि लुकेर बस्यो भन्थ्यो त।
होइन, भर्खर पछि हान्नु गएको थियो।
यसले बनाएको आफ्नै आफ्नै बेन्चमा बनाएको फोटो देखिस् तिमीहरूले? म्याथ क्लासमा यसले पुरै आफ्नै फोटो बनाएर बस्दो रहेछ नि त। ल आइज बाबु आइज, जो जो 20 भित्र हिँड्नुहुन्छ त्यो बस्नु पायो, अरू फेरि रेडु आइज। यता पछाडिबाट लाइन कभर गर, पछाडिबाट दुई दुईजना मात्रै। जा तोपेन्द्र, तल पठाएन भने अहिले फेरि बुद्धिगुरुले मलाई कराउँछ। जा जा गइहाल।
गएन।
आयो यो 20 भित्र, 20 23सम्मकोलाई लिने, 23भन्दा पछाडि भयो भने रिटर्न ब्याक गराउने। तोपेन्द्रको कति लाग्यो? ल आयो केटा, रेडी गप, रेडी गप। 11 12 13 14 15 16 17 है, रेडी गप। Vijay 26 27 20, ready गप। ल दुईजना आयो, टाइम हेर। ल रेडी गप। ओइ चाकेन कत्रो, ओइ जिद्दी यार मोटेलाई त छोड्यो विशालले। 3 कालिज 10 9 8 7 6 5 4 3। टाउकोले घुँडा छुनु ट्राई गर्ने। 2 1 स्विच, अर्को खुट्टा। 10 9 8 7 6 5 4 3 2 1 रिल्याक्स। ल खुट्टा फेरि भित्र दुईवटा खुट्टा जोडौ, कुइनाको प्रेसले बिस्तारै साइडमा धकल। 10 9 8 7 6 5 4 3 2 1 रिल्याक्स। खुट्टा भिसेभ, लेफ्टमाथि राइट ओभरल्याप, अनि बडीलाई साइडमा twist. 10 9 8 7 6 5 4 3 2 1 change. अर्को खुट्टा सेम त्यसरी नै चेन्ज, अर्को साइडदेखिको। 10 9 8 7 6 5 4 3 2 and 1 relax. सबैजना गेट डाउन प्रेसअपमा। टोजमा अप, हिल्सले जमिन टेकाउने। टोजमा अप, हिल्सले जमिन टेकाउने। टोजमा अप, हिल्सले जमिन टेकाउने। क्विक पाँचचोटि गरिहाल। Up, all the way up, stretch. Down हुँदाखेरि हिलले टेकाउँदाखेरि पछाडि काप्स, जिउ नहल्लाउने, जिउ नहल्लाउने, only यो toes and heel. Toes up, हिलले टेकाउँदाखेरि पछाडि काप्स स्ट्रेच भएको फिल गर्ने। ए बाबु जिउ नहल्ला, जिउ नहल्ला। Okay, lower body down, upper body माथि, सर्लक्क माथि स्ट्रेच, अप अप अप, मजाले लेफ्टदेखि हेर ब्याकमा। 9 8 7 6 5, राइटदेखि स्विच गर। 4 3 2 1 रिल्याक्स। उठ सबैजना, उठ सबैजना। दुईवटा खुट्टा जोड्यो अनि तलबाट बस सबैजना, down, get down, get down and then up, बिस्तारै अप, हात माथि उठाएर ब्रिथ इन, थोरै लेफ्ट टिल्ट, थोरै राइट टिल्ट, ब्याकवर्ड्स। ल यो ग्रुप ब्रेकअपलाई रेडी छ? बिफोर ब्रेकअप आजदेखि केटाहरूको फर्स्ट स्टेप सुरु भयो हो। सबैजनालाई बेस्ट अफ लक। अगाडि साथीहरूले गरेको गल्तीहरू, अरू साथीहरूको गरेको एक्सपिरियन्सबाट सिक्दै जाने, बुझ्दै जाने, कस्तो भयो, के भयो, कस्तो छ क्याम्पको एक्सपिरियन्स, पुलअप बार कस्तो छ है, के केमा टाइट गरेको थियो, के केमा स्ट्रिक्ट गरेको थियो, डकुमेन्टहरू के के हेऱ्यो, बुझ्दै गर्ने आफूले। बुझ्यो बुझेन? अरूले यो त्यो भन्नुभन्दा पनि आफैले बुझ्ने कोसिस गर्ने केटा हो। Again, time and again documentation तिमीहरूको के के को, नागरिकता बुवा आमाको सर्टिफिकेट, एससीको, एन्ड then passports, अरू केही डाउट छ भने त्यही अनुसारको डकुमेन्ट, फलो डकुमेन्ट, सिफारिसहरू, अनि फोटोकपिज नबिर्सिने, सबैको सबै डकुमेन्टको एउटा एउटा फोटोकपिज लिएर जाने, बुझ्यो बाबु हो? अनि एजुकेसन त्यही अनुसारको प्रिपेयर हुने, अहिले भरे फर्मेट आइहाल्छ त्यही अनुसारको, हुन त जिसीको होला होइन, अहिले त्यही पनि जिसीको भए त गइसक्यो। अनि त्यसपछि मेन कुरा चाहिँ इन्जोर्ड नहुने केटा। अब तिमीहरू एकदम यो यति बेला चाहिँ सबै त्यो नराम्रो कुराहरू नेगेटिभिटीले सबै हिट गर्छ। त्यो आँखा लाउने भन्छ नि, आँखा लाउने भन्छ नि, तिमीहरू बिलिभ गर्छ गर्दैन? आँखा लाग्ने भनेको यस्तै यस्तै बेलामा कोही बिरामी भइदिन्छ, कोहीको इन्जोर्ड भइदिन्छ, हातहरू के के फ्र्याक्चर भइदिन्छ, ऊ कसैको लिम्स निस्केछ, कसको त्यहाँ लिम्स निस्केर पुलअप पुसअप हान्नै मिल्दै छैन भन्दै थियो। विचार गर्ने, जोगिने, सेफ हुने, बुझ्यो बाबु? अनि मेन कुरा चाहिँ तिमीहरूले जहिल्यै एकछिनसम्म सुन्दा चाहिँ हुन्छ हुन्छ भन्छ, पानी पिउने है, पिसाब पहेँलो हुने बित्तिकै you need more water भनेर पानी खाइहाल्ने, बुझ्यो बाबु? पानी जति खायो अनि त्यति नै बडीले त्यही अनुसारको काम गर्ने, मोबिलको काम त गर्नु पऱ्यो नि। ल जानुको लागि रेडी छ? Ready, breakup. ल जाउँ बिस्तार लाइनमा जाऊँ त।